यो ठुलोलाई चाहिँ कति हो? 34। र मम्मीले यो दुईवटा खसी, मम्मी कतिमा किन्नुभयो? Hello guys, what's up, good morning, welcome to another vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अहिले भनेको बिहानको 7 बजेको छ। आज छिट्टै उठ्यो र हिजो बेलुका भनेको मलाई यस्तो टाउको दुख्यो, त्यो भएर म छिट्टै सुतेको थिएँ, लगभग 9 बजी सुतेको थिएँ। अनि भिडियो पनि एडिट गरेको थिइनँ, एडिट गरौँ भनेको टाउको दुखेर यस्तो गाह्रो हो। अनि 8:30तिर सुतेको, 9 बजीसम्म म पुरै निदाइसकेको थिएँ। अनि राति 1 बजीतिर त निन्द्राले छोडो, अरू बेला भनेको 11 बजी सुतिन्थ्यो, ट्याक्क 9:30 होइन 9 बजी सुत्दाखेरि भनेको त ट्याक्क 1:30 निन्द्राले छोडेछ। अनि 1:30 उठेर फेरि भिडियो एडिट लगभग मलाई 2 घन्टा जति लाग्यो। यताउता फाइल ट्रान्सफर गरेको थिइनँ, फोनमा पनि थियो, गोप्रोमा पनि थियो, अनि अर्को क्यामेराको मेमोरीमा पनि थियो। त्यो भएर लगभग 1.5-2 घन्टा एडिट गरेँ अनि सुतेको थिएँ। ठ्याक्क अहिले उठेर र मम्मी र म, मम्मी गुड मर्निङ।
Good morning.
Mummy र म आज कहाँ जान आँटेको? दसैँको खसी किन्न?
पसुवा।
ओके, पशुहाट जान आँटेको, दसैँको खसी किन्नुपर्ने थियो। ए अर्को कुरा भनेको छोरी नहुँदा यस्तो बवाल सुन्ने हुँदो रहेछ है। होइन, म त पुरा झुक्की पो राखेको हुन्छु घरि, यता कोक्रोमा हेरिरहेको हुन्छु घरि होइन, बाहिर पो छिन् कि भनेर बाहिर हेरिरहेको हुन्छु, हल्ला गरिराख्ने यताउता। हामी मात्र हुँदा त लास्टै पुरै बवाल सुन्ने हुँदो रहेछ। नातिनी नहुँदा सुन्ने भएको भएन।
भयो नि, घरै सुन्ने भयो, कहिले आउँछ कुनै थाहा छैन।
अँ,
सुन्ने नि मान्छे नै नभए जस्तो चक्कमान।
म त झुकेर कोक्रोमा पो हेर्दै थिएँ म त।
अँ।
ल खसीको मोल हेर्ने नि भित्र। खोइ मम्मी त्यता हेर्दै हुन्छ, मम्मी त पुरै दाम मिलाउँदै हुन्छ। आउँदा आउँदै दुईवटा खसी त्यहाँ भेट्नुभयो, 25,000का जोडी अरे थियो। ल खसी हेर्दै मम्मी भर्खर अब अझै मान्छे अझै ल्याउनुहुन्छ नि त होइन, भर्खर सुरु हुँदैछ।
कति आउँछन् आउनु।
हामी किनकि 7:30तिर आएको छौँ। ल गाई बस्तु चाहिँ यता रहेछ, यहाँ
यी बाख्रा किनिसक्यो।
बाख्रा किनिसकेको है, त्यसो भए उता हेर्नु। ल
यो जोडीमा 17मा लानु चिपेको भन्छन् हौ, कलिलो होइन यी। लु हेर्नु त,
17.5 दुइटा।
17मा दिएको छ यी बोका, सस्ता होइन, कता मुखो हुन्छ।
यो ठुलोलाई चाहिँ कति हो? 34। र मम्मीले यो दुईवटा खसी, मम्मी कतिमा किन्नुभयो?
17।
17मा। 17मा दुईवटा मम्मीले। म त ल तपाईँ जानु यहाँ, ए उत्रै उत्रै हुन्छ ठिकै छ।
यहाँ हाल्छ, बोकेर हाल्नु।
ल ल मम्मीलाई सफारीमा पठाइदिएँ मैले। म भने बाइक कहाँ छ मेरो? यो बाइक मेरो। ल आमा बाख्रा कस्ता रहेछ नि त? खोइ त, खोइ नानी यता आइज। मम्मी यो त हामीले सुरुमै हेरेको होइन?
कुन चाहिँ?
अँ अलि पछि त आँखा खैरा भनेर हेरेको थियौँ नि त एकतालि।
सुरुमा होइन, अलिकति
ऊ यसको ल हाम्रो नयाँ सदस्य मम्मीका दुईवटा छोराहरू थप्यो अब नि।
हो त सेतो त।
ए यो दुईवटा खोइ खोइ कत्रो भइसक्यो।
ठुलो त कत्रो पो भएको त रहेछ।
ओहो ठुलो त गजबको भएछ नि। दुईवटा ल्यायौँ त। जोडी। ठ्याक्क म घर आएको आज। यो हाम्रो दमक एक माथि पानी ट्याङ्की भन्छ, हाम्रै घरदेखि नजिकै एकदमै एउटा दुःखद घटना घटेको छ। के भयो भन्दाखेरि हामी अहिले ठ्याक्क त्यहाँ जाँदैछौँ। त्यहाँ एकजनाको थलाबाट गाई बाँधेको निकालेर ठ्याक्कै त्यहाँ परतिर पानी ट्याङ्की प्लस मन्दिर पनि छ, त्यहाँ लगेर एकदम काटेको अवस्थामा बन्चरो पनि छ। गाईलाई टाउकोमा बन्चरोले हानेर मारेर गाईको मासु सबै कुरा लगेर अरू छोडेर राखेको भन्ने खबर सुन्यो। हामी त्यहाँ जाँदैछौँ। एकदमै दुःखद घटना घटेको छ। तपाईँले मेरो पछाडि यो गोठ देख्न सक्नुहुन्छ। यहाँ बाँधेको गाई बाँध्नु भएको रहेछ, प्लस ब्याउने गाई यहाँदेखि फुकाएर लगेर यतापट्टि जुन पानी ट्याङ्की छ त्यहाँनिर काटेको अवस्थामा बन्चरो तिनीहरू चाहिँ अहिले म घटनास्थल जुन ठाउँमा एकदमै दुःखद घटना भन्नुपर्छ, गाई काटिएको अवस्थामा बन्चरोले हानेर मारेर मासु जति जति पनि चाहिने हो त्यो लगेर अरू गाई काटेको अवस्थामा बिहान उठ्दाखेरि फेला परेको छ। र ठ्याक्क गाई भनेको चाहिँ यो गोठदेखि यहाँ बाँधेको गाई यहाँदेखि लगेको हो। र ठ्याक्क त्यहाँनिर लगेर जुन घर भनेको यतापट्टि भयो, यो गोठ यहाँनिर छ, यहाँबाट निकालेर लगेर यता लगेर यहाँनिर लगेर काटेछन् ठ्याक्क पानी ट्याङ्कीको गोठतिर। र ठ्याक्क त्यस पछाडि भनेको गोठ भनेको त्यहाँनिर भयो, जुन यो गोठ देख्न सक्नुहुन्छ। त्यस पछाडि मन्दिर पनि ठ्याक्क त्यहाँनिर रहेछ, हेर्नु त मन्दिरकै नजिकै जुन यो छ नि परतिर। अब हामी त्यहाँनिर जान्छौँ। त्यहाँ लगेर पानी ट्याङ्कीको यता जुन प्लटिङको जग्गा छ, प्लटिङको जग्गामा त्यहाँ लगेर मारिएको छ। यहाँनिर भयो, अहिले छोपेर राखिएको छ। अघि खुल्ला थियो, अहिले चाहिँ यहाँ अब यो बिहानैदेखि राति कतिखेर हो एकदम गनाउने भएको हुनाले गनाउन थालिसकेको छ, त्यो भएर पनि छोपेर राख्नु भएको छ।
सनातनी हो हुन चाहिँ होइन, तर यसलाई म चाहिँ च्यालेन्ज अनुसारले लिँदैन।
त्यही त
यो चाहिँ खाने मान्छेले प्री प्लान तरिकाले लगेर यहाँ ल्याएर मारेर खाएको भनेर म चाहिँ त्यस्तो प्रोफेसनल कटिङ गरेर त भुँडी पनि त फुटेको छैन।
होइन, हो मान्छे नै होइन, गोठाको गाई खानेले मान्छे पनि खान्छ, किनभने कुन ठुलो कुरा हो र?
अब यहाँ यो काटिरहेको बेला कोही
सुतेको मान्छे खाँदैन। आउनु पर्यो, हाम्रो साथीहरू आउनु पर्यो, घरबेटी आउनु पर्यो, सबैले
बिहान आउनु
बिहान आएर हुँदैन।
मुचुल्का उठाउनु पर्यो।
मेयर साहबहरूको गाईको चुनाव चिन्ह राखेर मात्रै हुन्छ, आउनु पर्यो नि त यहाँ।
होइन, भोट हान्ने
फोटोमा चुनाव चिन्ह गाई राखेर चाहिँ अनि यहाँ आउनु परेन।
पनि आउनुपर्छ। राष्ट्रिय जनावर आफ्नो ठाउँमा छ, राष्ट्रिय जनावर पनि हो, सबैको प्रेम हो।
अनि घर घरमै जान थालेपछि त डरमर्दो भयो। यो एउटा हल्का डरमर्दो केस पनि हो कि।
अब उसलाई मासु खान मन लाग्दा गाई
थिएन, लगेर काटिराखेको अवस्थामा भेट्यो।
दिनभरि स्याहारो बेलुका घरमा गयो।
दिनभरि स्याहार्यो, अब बेलुका खानको मनको गरेर गएको।
कस्तो दुध दिने गाई हो कि?
होइन सर, कोरली थियो, भर्खर भर्ना भएको 2-2.5 महिना त्यस्तै।
ए ए
दुध दुहुनेहरू त यिनीहरू हो नि।
ए
कहाँ खोज्नु अब, आउँदा आउँदै त्यहाँ मान्छे त भेला भएका रहेछन्।
बेला भयो हो।
भेला आउँदाखेरि त्यहाँ आउँदा कसले पर गाई लडाइराखेको छ भनेछन्। अनि त्यसो भन्दाखेरि कसको हो, हाम्रो त भएन होला नि, म त अलिक ढिलो आएँ। अनि यहाँ उ त्यहाँनिरबाट यता हेर्दाखेरि छैन गाई।
लानेले मान्छे बसेको होइन सर, यहाँ चाहिँ उयो हो, गुवालीहरू चाहिँ यहाँ,
घर यही हो नि? गोठ?
हामीहरू त यत्तिकै खेती गर्दै बस्ती पालेको।
उहाँ चाहिँ पर हाम्रो चाहिँ उता पर्छ घर चाहिँ, पर उयो बेलचोकमा पर्छ।
ए ए टाढा परेको भएर टार्गेट गरिरहेको रहेछ नि।
यहाँ चाहिँ खेतीहरू गर्नुहुन्छ। पहिल्यैदेखिको टार्गेट थियो होला, तर होइन त भन्नु त, आमाको मासु खाएको हो नि त, लक्ष्मी हो नि त, लक्ष्मी भनेर पुज्नु त्यही गाईलाई। अनि त्यही गाई काटेर चाहिँ त्यो हालमा पार्नु भने त त्यसलाई पनि त्यस्तै हालमा पार्नुपर्ने क्या भेटे चाहिँ। पत्ता चाहिँ लाउनुपर्छ।
यहाँ हजुरहरूको घर चाहिँ यता कता?
हजुर, हाम्रो बेलचोक हो, पर अगाडि पर्छ, यहाँदेखि चाहिँ अलिकति अगाडि पर्छ, यता माथिपट्टि पर्छ।
र हामी ठ्याक्क अहिले नगरपालिका यहाँ आएको थियौँ। अघि त्यहाँनिर जुन घटना भएको ठाउँ पछाडि अहिलेसम्म त्यो गाई उठाइएको छैन, यहाँनिर मिटिङ बसिरहेछ। प्लस सकिएर यहाँ जेसिबी सहितको नगर प्रहरी लगायत सम्पूर्ण जाँदै हुनुहुन्छ यहाँनिर मेयर सहितको टोली गएर अब त्यहाँ सायद उठाउने काम हुन्छ होला। अब हामी फेरि उतै जान्छौँ।
भन्दा हामीलाई असहज अप्ठ्यारो होइन। अघि सिडिओ साहब, एसपी साहब जिल्लाको जुन अब शान्ति सुरक्षा गर्ने तपाईँहरू हो होइन, तपाईँहरू पनि आउन्जेल पर्खेका हो हामीले। अब यसलाई अपराधीहरू जस्तो जे जहाँ छन् जुनसुकै प्रकृतिको भए पनि चाँडोभन्दा चाँडो यसलाई अनुसन्धान गरेर सार्वजनिक गर्ने, पक्राउ गर्ने
यसको हत्यारा पत्ता लगाएर हामीलाई दिनु पर्यो, जिम्मा चिनाइदिनु पर्यो र कारबाही पनि गरेको हामीले हेर्न पाऊँ,
देख्न पाउनु
भयो।
देख्न पाऊँ। फलानु मान्छेले यो गाई मारेर छ, यसलाई मारेको छ भनेर अब यो पत्ता लाउँछु भनेर जिम्मेवारी प्रशासनले। अनि अब मेयर साहब, मैले अघि पनि हजुरको बारेमा केही बोलेँ होला, जस हजुर पनि एउटा जिम्मेवारी मान्छे हुनुहुन्छ, हाम्रो सबैको प्रमुख तपाईँ नै हुनुहुन्छ।
यो नगरको त जिम्मेवार हो नि त।
तपाईँले नै यो कुरालाई चाहिँ प्रशासनमा हामीले, मैले भनेकोले सरले एकछिन गफमा मात्रै सुनिदिने हो क्या, नियममा सुन्ने भनेको चाहिँ एउटा प्रमुख व्यक्तिले प्रमुखलाई भन्दाखेरि सुन्ने हो, यो यथार्थ कुरा हो। त्यस कारणले गर्दा हजुरले कुन पहल गर्नुहुन्छ, एउटा मुचुल्का तयार गरौँ, जिम्मेवारी यो पत्ता लगाउने जिम्मेवारी होइन, हत्यारा पत्ता लगाउने जिम्मेवारी र चिनाउने र कारबाही पनि गर्ने त्यति जिम्मेवारी लिनुहुन्छ भने सार्वजनिक गर्नु पर्यो, हत्यारा सार्वजनिक गर्नु पर्यो।
सार्वजनिक गर्नु पर्यो, सार्वजनिक गर्नु पर्यो हतियारलाई, पत्रकार सम्मेलन गर्नु पर्यो।
यदि हत्यारा पत्ता लागेन भनेर हामीले कति दिन लिने म्याद, 5 दिन, 7 दिन, 2 दिन, 3 दिन, सरहरूले सल्लाह गरेर हजुरहरूको सिस्टम के छ हामी जान्दैनौँ, त्यति दिनमा हामीलाई जिम्मा लगाइदिनु, नत्र त्यति दिनमा हामी पनि गोप्य रूपमा खोज्छौँ र
कहाँ छोड्न मिल्यो?
हामीले
हामीले पत्ता लगाएका हत्यारा मान्छे प्रमाणसहित हामीले दिँदाखेरि प्रशासनले, नगरले हामीलाई कारबाही गरेर देखाउनुपर्छ।
कारवाही गर्न सक्नु पर्यो। हामीसँगै छन् यस्ता ठोस प्रमाणहरू केही।
हामी प्रमाण पनि दिन्छौँ, हत्यारा पनि दिन्छौँ। त्यही भएर हत्यारा यस्तरी लागेका छन् नि, न्यु खोज्ने क्या, न्यु खोज्या हो नि त यो।
नभएको त
त्यही हो, सरले के भन्नुहुन्छ?
समय हाम्रो
के गरौँ, त्यो धेरै बेर नलाउन कर्म त्यो कुरा अब गाईको हत्या भइसक्यो, अब बचाउन हामी सक्दैनौँ।
सबै कुरा मेयर साहबले भनिसक्नु।
एउटा मिटिङमा छु यार, तपाईँ गरेको गरेकै गर्नुहुन्छ।
घटनास्थल यहाँ प्रारम्भिक अनुसन्धान चाहिँ अब यहीँबाट थाल्ने हुन्छ।
अनि एकछिन यहाँ के छ भन्नु न।
हामी डकुमेन्टेसन गर्छौँ प्रपर वेमा। डकुमेन्टेसन गरिसकेपछि नेपालको चाहिँ प्रचलित कानुन फौजदारी संहिता अनुसारको सम्बन्धी कसुरमा चाहिँ मुद्दा दायर हुन्छ। अनुसन्धान गर्नका लागि यहाँ पुलिस चाहिँ खटिया छ। मेयर साहबले भनेको कुराहरू त्यसको चाहिँ दुई मात्रै छैन। अनुसन्धानकै लागि हामी यहाँ आउँछौँ, त्यसलाई इनपुट दिने काम तपाईँहरूबाट जुन भन्नुभएको छ, हामी पनि यसो प्रयास गर्छौँ, सराहनीय पक्ष नै हो। प्रमाणिक ढङ्गले चाहिँ यसलाई प्रक्रियासम्म लान्छौँ। त्यसमा कुनै किसिमको चाहिँ मोलमलाइजा गर्ने अथवा कहीँ कतै कम्प्रोमाइजको गुन्जाइसको कुरा चाहिँ हुँदैन। अर्को कुरा चाहिँ it takes time, समय चाहिँ लाग्न सक्छ, किन भन्नाले मुद्दा दर्ता भइसकेपछि सबै कुराहरू चाहिँ प्रमाणिक ढङ्गले चाहिँ लानुपर्ने हुन्छ। त्यसमा यहाँहरूको साथ सहयोग अहिले पनि दिनुभएको छ, भोलिका दिन हामीले अपेक्षा राखिरहेको छौँ। बाँकी कानुनसम्म चाहिँ यहाँले प्रक्रिया जान्छौँ, त्यसमा बाँकी कुरा मेयर साहबले भनिसक्नु।
त्यो त अहिले हाम्रो साथीहरू एक दुईजना आउँदै हुनुहुन्छ, हामीलाई अघिदेखि नै उहाँहरूले नै फोन गरेर हामी पनि
केन्द्रको अध्यक्षज्यूहरू आउँदै हुनुहुन्छ।
त्यही भएर चाहिँ अब यही धार्मिक आस्था जोडिएको विषय भएर विशेष उहाँहरू संस्कारको लागि पनि आउँदै हुनुहुन्छ।
अनि ठिक छ, अब अरू सुन्नु न, अरू छलफल नगरपालिका छ, इलाका प्रशासन छ, सबै बसौँ।
होइन, संस्कारको बेलामा पनि लगेर गाडी हाल्ने
यस्तो संस्कार त के हो भने अब यहाँबाट उठाउँ, यहाँ
तपाईँलाई गाई दिने, गाईको क्षतिपूर्ति दिने कुरामा विषय नलोभ्याए हुन्छ यहाँले, किनभने
उहाँहरू सही लिने हो,
त्यो त प्राप्त भइ नै हाल्छ पछि।
त्यसको लागि केही समस्या छैन। हामी 3 करोड हिन्दूहरू छौँ, 3 करोड हिन्दूहरूले चाहिँ नि एक एक रुपियाँ उठायौँ भने पनि 3 करोड रुपियाँ ल्याएर हामी 30 गाईहरू दिन्छौँ। यसमा त्यो समस्या छैन। नगरपालिकाले दिने कुरा दियोस् सबै थोक। प्रहरी प्रशासनले 12 घन्टाभित्रमा अपराधी पत्ता लगाएर हामीलाई दिनुपर्छ, नभए हामी यहीँ अनसन बस्दछौँ, अहिलेदेखि नै बस्दछौँ। गाईको लास उठाउन पाउँदैन, कसरी चाहिँ सद्गति गर्नुपर्दछ त्यो सब कुरा गर्दछौँ। त्यसमा समस्या छैन। साथीहरू बस्नु एकछिन, हामी यहीँ अनसन हुन्छ हाम्रो। यहाँहरूले यो क्रेन ल्याएर यो नाटक देखाउनु पर्दैन, क्रेनले गाईको लास उठाइँदैन, हामी आफै गर्दछौँ है।
यो हाम्रो गाउँ एरियामा चाहिँ हाम्रो
अनि फेरि यसको बिचमा हाम्रो प्रशासनलाई म एउटा कुरो भन्छु है, के भन्छु भने यसलाई 2-4 दिनमा राख्ने, 8-10 दिन राख्ने, 2 महिना राख्ने, छोडिदिने होइन। यसलाई साँच्चै कारागार आजीवन कारागार यस्तो अपराधी बस्नुपर्छ। फाँसीको सजाय हाम्रो छैन नेपालमा, आजीवन कारागारमा बस्नुपर्ने हुन्छ।
हामी के गर्ने?
नभए यस्ता अपराधीहरू
प्रहरी प्रशासनले भरे केही नै गर्दैन।
आज गाई भयो, भोलि माई भयो, हरेक
हामी यहीँको स्थानीय बासिन्दा हो। प्रहरी प्रशासनलाई खुल्ला रूपले काम गर्न दिउँ, सहयोग गरौँ। उहाँहरूले पनि कानुनी प्रक्रिया पुऱ्याउनुहुन्छ। गाईलाई कसरी गर्नुपर्छ सम्बोधन सम्मान उहाँहरूलाई पनि थाहा छ।
हामीले गरिरहेछ त अहिले के भनेर मैले त्यस्तो नराम्रो भनिनँ नि।
यो धार्मिक द्वन्द्व होइन यो।
चक्रपाणीजी, कुरा चाहिँ सबैले यहाँ भिडियो पनि गरिराख्नु भएको छ, जिम्मेवार कुरा गरौँ। यहाँदेखि सुन्नु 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 सुन्नु, होइन होइन, यहाँदेखिको जिम्मा तपाईँहरू लिनुहुन्छ, हामी हिँड्छौँ बिल्कुल है।
प्रहरीले के गर्छ?
हामी तपाईँहरू यहाँ लिनुहुन्छ, हामी हिँड्छौँ। तपाईँभन्दा यो यहाँ गाई सुन्नु सुन्नु सुन्नु, हामी होइन होइन सुन्नु, हामी पनि तपाईँहरूभन्दा कम हिन्दू, तपाईँहरूभन्दा कम चाहिँ
होइन, हिँड्न मिल्छ हजुरहरू, हिँड्न मिल्छ अनि जानुहोस्।
होइन होइन सुन्नु सुन्नु, तपाईँले हिँड भन्दामा हिँड्ने पनि होइन, तपाईँले बस भन्दा बस्ने पनि होइन।
जानु मिल्छ भने
उहाँहरूलाई चाहिँ हामी हिँड्न दिँदैनौँ।
होइन होइन, तपाईँहरूको समाधान के हो? समाधान के हो? यतातिर जानु पर्यो।
पुलिसले के प्रतिबद्धता व्यक्त गर्छ?
होइन, उहाँले भनिसक्नु भएको छ भन्यो।
पुलिसले 12 घन्टाभित्र पक्र्न सक्छ?
सुन्नु, हामी सबैले चाँडोभन्दा चाँडो अपराधी पत्ता लगाउने, पत्ता लगाएर समातेर हदैसम्म कारवाही गर्ने होइन, र सहयोग सबैले गर्ने, सहयोग सबै त दिनु पर्यो नि त, सहयोग त सबैले गर्नु पर्यो नि त।
अघिको कुरा मलाई सुनाउनु, उहाँले बुझ्नु। के भयो भने उहाँले जिम्मेवारी लिने, उहाँको रोबरमा हत्यारा पत्ता लगाउने जिम्मेवारी चाहिँ उहाँहरूले
उहाँले भनिसक्नु भयो त।
संस्कार हामीलाई विधिपूर्वक गर्न दिने,
हतियार हामीले पत्ता लगाउने
होइन, उहाँहरूले पत्ता लगाउने, उहाँहरूलाई हामी सघाउने र अनि यदि उहाँहरूले पत्ता लगाउनु भएन भने हामी पनि गोप्य रूपमा खोज्ने हो। हामीसँग पनि छन् नि हतियार हामीले चिनेका छ क्या, हामीले दिएको हतियारलाई कारबाही उहाँले गर्नुपर्छ। त्यति भने त्यो सहमति अघि भएको छ, त्यो कुरा भएको छ
एकछिन पर्खनु, एउटा मिटिङमा छु म।
तपाईँहरू संस्थाबाट कुनै पनि प्रक्रियाबाट प्रशासनलाई सहयोग गर्न सक्नुहुन्छ, खुल्ला छ नि, त्यसमा कोही रोक छ।
नि त अघि। हो, त्यो कुरा भएको हो नि त अघि। त्यही त हजुरले अब
अनि त्यो भए त पर्याप्त भइगयो नि।
त्यो कुरामा सुन्नु न, त्यो कुरामा
घरमा भोलि पर्छ
मुद्दामा सबै हामी एकै ठाउँ छौँ,
होइन, त्यो सुन्नुहोस्, तपाईँ हामीले सहयोग गर्ने कुरामा, तपाईँ हामीले अनुसन्धान गर्ने कुरा, अनुसन्धानलाई सहयोग गर्ने कुरामा, त्यो कुरामा सबैको दायित्व छ, जिम्मेवार छ।
त्यो कुरामा के, त्यो कुरामा
त्यो कुरामा सुन्नु, त्यो कुरामा
सोच्नुहोस् है, काठमाडौँबाट त बहुत ठुलो टिम आउँदैछ, आन्दोलन गर्दैछ, हुँदैछ है। भोलि के हुन्छ होइन, भोलि के हुन्छ सोच्नुहोस्।
ठिक छ त, त्यो बारेमा त सबै।
अहिले उठाउनुभन्दा पहिला काठमाडौँ श्रीनिवासहरूको टिम हिँडिसक्यो, सबैको टिम हिँडिसक्यो होइन।
होइन उठाउनको लागिलाई त त्यो गर्नु हुँदैन कि यहाँ स्थानीय भन्नुभयो नि,
गाईलाई अहिले हामी पनि पुज्छौँ क्या, हामी पनि पुछेर आएको मान्छे, हामी पुर्खाले नै पुजेको हो।
उठाउनको लागि उठाएर लगेर संस्कार गर्ने ठाउँमा हामी रोकौँ न, हुँदैन?
तपाईँ हाम्रो पुर्खा
हेलो
खाडा छानिन्छ जहाँ
एउटै हो।
हेलो,
हामी दाह संस्कार गर्छौँ हो त्यहाँ रोकौँ न हामी।
कहाँ लगेर संस्कार गर्नुहुन्छ?
सुन्नुभयो नि,
बलाउनु त
होइन,
गाउँलेहरूले पनि
काठमाडौँबाट बोलाउनु
कहाँ लगेर भनेर संस्कार गर्ने ठाउँ छैन हाम्रो।
यहाँ
खोला छ, बगर छ, पर ठाउँ छ।
यही रहँदाखेरि आपत्ति के?
संस्कार गर्ने ठाउँमा गएर हामी बरु बसौँ न।
समाजलाई सोध्नु न, गाउँसम्म गनायो भनेर सबै।
लु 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 गाउँ बनायो भन्ने हुन्छ।
होइन, यो उहाँहरूको अफिस कहाँ छ हौ? कहाँ छ तपाईँहरूको अफिस?
संस्कार गर्ने ठाउँमा गएर पर्खिने।
ल ल भयो, ल ल भएको त सिद्धिको।
हामी गाईलाई त्यसै जलाउन
कुरा मिलिगयो त।
ल तपाईँलाई कसले जलाउ?
दिँदैनौँ।
अब त्यहाँ गएर मट्टीतेल हालेर जलाउँ भनेको छ कसैले?
स्थानीय मान्छेलाई सहयोग भइदिनु भएन कि परिणाम बहुत गम्भीर आउँछ, हेर्दै गर्नुहोस्।
तातो
हाम्रो है होइन।
अरू
ल अब कुरा मिलो, अन्तिममा दाह संस्कार गर्ने विभिन्न कुराहरू मिलेको छ। प्लस यहाँ नगरपालिकाको गाडी आइरहेको छ, अब यहाँ उठाउने कुरो भइरहेको छ। यहाँ अहिले यो गर्मी पनि यति धेरै छ कि आज गर्मी पुरै यो दुर्गन्ध पनि फैलिन थालिसकेको छ।
त्यो त आफ्नो संस्कार अनुसार गाडिन्छ नि।
अब चाहिँ
बच्चा भन्छ ओहो।
अँ यो चाहिँ यहीँ गाडेको भए हुन्थ्यो क्या बरु। यो यिनीहरूले नराम्रो काम गर्दैछन् जस्तो मलाई चाहिँ किन किन अनुभव भयो। अब यो छिलिपिटिली नै हुन्छ क्या फेरि।
अब यसलाई उठाउन लाग्नु भएको छ यहाँ नगरपालिकाको गाडी आएर
यो।
गाडेर गाडेर।
त्यो गाडीमा नहालौँ, यसै लिएर जाउँ, यसै लगौँ। ए त्यो गाडीमा नहालौँ, यसै लगौँ, यसै लगौँ, यहीँ छोपेर लगौँ।
अँ
त्यो अर्को गाडीमा नहालौँ भरे त्यो अझै। हामी एक उनीहरूले हामी केही राम्रो व्यवहार यहाँको उहाँहरूले चाहिँ हामीलाई चाहिँ प्रहरी र यहाँको स्थानीय नगरपालिका प्रशासन जनप्रतिनिधिहरूको दबावमा यहाँको गाईको लास उठाइएको छ।
र अहिले चाहिँ भनेको खानपिन गरेँ घरमा गएर, त्यस पछाडि भनेको यहाँ बेलाङ्गीतिर आएको छौँ। बेलाङ्गीमा भनेको अघि जुन त्यो गाई त्यहाँ थियो नि, अब त्यसको दाह संस्कार यहाँ गर्ने कुरा हो। त्यो भएर हामी पनि आउन त आखिर खाली थियौँ भनेर खास बेलाङ्गी गएको। बेलाङ्गी नआएको पनि एकदम धेरै भएको थियो। अब यहाँ पुर्नको लागि
गाईको तस्करी रोक्न सडकमा लाठो लिएर उभिनु परेको छ, तर खोइ कसले केही गरिरहेको छैन। यो मरघटमा एकछिन हामी बोलेर केही हुनेवाला छैन। हामी सम्मतित ठाउँमा बोलौँला र म जिम्मेदार निकायलाई, नगरपालिकालाई।
ल अब गौमाताको दाह संस्कार गरिन आँटिँदैछ, त्यहाँनिर लडाएको छ। अब यहाँ दाह संस्कार यहाँ खाल्टो खनिएको छ, दुईवटा बाछो पनि भएको हुनाले एउटामा हुँदैन रहेछ, त्यो भएर दुईवटा खाल्टो खनेर दाह संस्कार गरिँदैछ यहाँ।
त्यसमा अलिक फैलाउनु पर्थ्यो होला नि टिकाराम गुरु।
के चाहिँ
होइन हौ, खाल्टो नि।
घोडाको जल त अलिकति
त्यो घिउ थियो नि, घिउ अलिकति तुरुक्क लगाइदिउँ त।
घिउहरू खै
घिउको बट्टा, घिउको बट्टा तुरुक्क।
मह थियो, घिउ थियो, त्यहाँ लगाइदिउँ सबै।
मानु चामल राख्यो एकछिन, ल मानु चामल छ है,
दियो माथिबाट होइन मानु चामल ल्याउनु ल्याउनु छैन, लगाइदिनु।
मानु चामल ल्याउनुहोस्।
त्यो चामलको पोको।
अनि त्यो दियो भरे बालिदिने माथिबाट, लास्टमा त्यो छोपिसकेपछि लास्टमा दियो बाल्नु दुईपट्टि नै।
र ठ्याक्क घर आइपुग्यो। कस्तो कस्तो घटना हुन्छ है त्यस्तो हेर त, 2 महिनाको ब्याउने गाईलाई त्यो मान्छेहरूको सोच पनि कस्तो है, के भनेर अब हामीहरूले भनेर नहुने। र यस्तो बवाल गर्मी आजको बिहानैदेखि नै, म लगभग बिहानै हिँडेको लगभग भनेको दिउँसो 2-2:30 जति बजेको थियो घर पुगेर आउँदा। यस्तो गर्मी कुरै नगरौँ, बरु अहिले चाहिँ हल्का शान्त भएको छ। अनि मम्मी पनि दरखाना जानुभएको थियो, मम्मी भर्खर आउनुभएको छ। मम्मीको मावल यता पर हिमाबिनेरी छ, त्यहाँनिर दरखाना बोलाउनु भएको रहेछ। मम्मी आउनुभएको छ। आमा भने फेरि हाम्रो दर छुट्टै छ फेरि यहाँको होइन, उता भाउजूकोमा जानुपर्ने छ। आमा अघि गइसक्नु भएको छ। म पनि आएर मुखसुख धोएँ, फ्रेस भएँ होइन। अनि एउटा भिडियो पनि एडिट गर्नुपर्ने थियो, भिडियो पनि एडिट गरेँ। अब मम्मी र म फेरि अर्को नेक्स्ट दर खान जाने, मम्मीको नेक्स्ट, मेरो चाहिँ पहिलो है आज। मम्मी अनि आज तपाईँको दर त खप्यो त, डबल दर भयो त, डबल दर भयो त।
अँ?
अनि
अब बिहान मावलामा अहिले बुहारीले बोलाएको छ, अब नजाँदा पनि नहुने, ठिकै छ त।
मावलाको दर रमाइलो भयो नि, सबजना आउनुभएको थियो, भेटघाट सबैसँग भयो।
अँ, रमाइलो कति हो कति सबै सानीमाहरू, सानीमाका छोरी बहिनीहरू सबसँग भेटघाट रमाइलो।
ठिक छ त्यसो भए। र दर खाएर अघि नै आयो, खासै त्यस्तो यहाँ भिडियो सुट गर्ने माहौल पनि भएन, त्यो भएर मैले खासै त्यस्तो क्यामेरा पनि तेर्साइनँ, जहीँ त्यहीँ क्यामेरा तेर्साउनु ठिक पनि होइन होइन। अनि घर आयो फेरि। अब भने म आजको भ्लग यहीँनिर एन्ड गर्न आँट्दैछु। I hope कि तपाईँलाई आजको भ्लग मन पऱ्यो होला। मन पऱ्यो भने एउटा लाइक गर्नु होला, कमेन्ट गर्नु होला र च्यानल नयाँ हुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला। आजको भ्लग मन पऱ्यो भन्दा पनि आज एकदम दुःखद घटना है, गाई त्यो माथि ब्याउने। एक त हाम्रो गाई भनेको राष्ट्रिय जनावर, हामी पूजा गर्छौँ सबैजना होइन। अनि त्यो माथि के भन्ने र अब है, लगभग 2-3 महिनाको बाछो पनि पेटमै भएको गाई त्यो अवस्थामा के भन्ने, सम्झिँदै म त के भन्नु रुन मन लागेर आउँछ। त्यस्तो एकदम दुःखद घटना घटेको छ। अब प्रहरीले अनुसन्धान गर्दै हुन्छ, I don't know के हुन्छ यस पछाडिको कुरो, त्यो भन्ने कुरो भविष्यमा आउँछ। र भ्लग यहीँनिर एन्ड गरेँ है त। Thank you so much, bye bye.